नमस्ते सम्पूर्ण मेरा युट्युब फ्रेन्ड साथीहरूलाई, तपाईहरुलाई मेरो चाहिँ गङ्गा न्यौपाने अर्याल च्यानलमा स्वागत छ। मेरो यो चाहिँ भ्लग सम्बन्धी च्यानल हो। यसमा चाहिँ सबै कुराहरू मैले चाहिँ तपाईहरुलाई चाहिँ सेयर गरिराखेको छु। भ्लग च्यानल भनिसकेपछि मेरो पारिवारिक कुरा हुन सक्छ हैन, त्यसपछि कहीँ घुमघामको कुरा हुन सक्छ हैन, मेरो परिवार फ्यामिली बाबु नानीहरू हैन, मेरो घर परिवार सबैहरूको विभिन्न पढाइ सम्बन्धी कुरा हुन सक्छ हैन, स्कुलका कुरा हुन सक्छ, अनि मेरा पर्सनल कुराहरू हुन सक्छन्। सबै सम्बन्धी चाहिँ मैले चाहिँ यो च्यानलमा राख्ने गरेको छु र राख्दै आउने पनि छु। कृपया तपाईहरुले हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। अनि त्यसपछि अर्को कुरा चाहिँ नयाँ साथीहरूले फेरि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला है त। ल साथीहरू, अब हामी लागौँ है त आजको हाम्रो के छ के सम्बन्धी छ त्यो जानौँ है त।
यो दाउरा छ हैन, यो दाउरालाई के भन्दो रहेछ त भन्दाखेरि के भन्दो रहेछ यसलाई? अघि सिक्नु भयो नि हैन, के भन्दो रहेछ यसलाई? घारी, घार पनि भन्छ, मौरीको घार हैन, मौरीको घार, त्यसपछि घारी, मौरीको त्यस्तै भन्छ नि दाउरा, घारी भन्छ। यसलाई एरो दिएर यसलाई चाहिँ घारी भन्दो रहेछ, एरोमा घारी भन्छ है,
मादलको बारेमा लेख्नु कि के के है त भनेर।
घारी। अनि यसको चाहिँ बिचमा यो रिङ छ नि, यो रिङलाई चाहिँ के भन्दो रहेछ? मुन्द्रा भनेर लेख्नु, मुन्द्रा। यो बिचको यो तार छ नि, यो तार, यसलाई चाहिँ के भन्दो रहेछ? ताना भनेर लेख्नु।
ताना।
हजुर, यो बिचको रसीलाई ताना भनेर लेख्नु। अनि यो झुन्डाउने रसीलाई चाहिँ के भन्छ? यसलाई चाहिँ तुइनो के भन्नुभयो? टुना हो, टुना, जुइनो पनि भन्छ, टुना पनि, टुना, टुना लेख्नु ल, टुना।
तुइनो टुना एउटै, अब जे जसरी बुझ्नुहुन्छ हजुरहरू बुझ्नु।
यो बिगिनिङमा चाहिँ हामीले बुझ्नै पर्ने कुरा हो। यो बुझ्नु भएन भने, यसमा अल्मलिनु भयो भने पछि गएर यो तालहरू सिक्न गाह्रो हुन्छ। मादल बजाउन एकदम सजिलो छ। तपाईँले